नमस्ते, यहाँहरूलाई बुनुस नेपाली किचनमा स्वागत छ। आज बुनुस नेपाली किचनमा बन्दैछ मुखमै घोल्ने लालमोहन। यो लालमोहन एकदम मिठो र नरम हुन्छ। रक्षाबन्धन जस्तो खास चाडपर्वको लागि आज मैले ल्याएकी छु लालमोहन।
टेस्टी।
लालमोहन बनाउनुको लागि मैले यहाँ गाईको दुध 2 लिटर लिएकी छु। यो दुधलाई चाहिँ सुकाएर बाक्लो बनाउनु पर्ने हुन्छ। नसुक्नु जेलसम्म यसलाई मजाले चलाइरहनु पर्छ।
1 hour later.
यहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो दुध सुक्दैछ र बाक्लो हुँदै जाँदैछ। सबै कुना काप्चाको पनि चलाउँदै जानुपर्छ, नभए भाँडामा लाग्ने डर हुन्छ। दुध बाक्लो हुँदै जाँदा यसलाई एकछिन पनि छोड्नु हुँदैन, यसलाई चलाइरहनु पर्छ, नभए भाँडामा लाग्ने डर हुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ कि हाम्रो दुध सबै सुकिसकेछ, दुध सुकेर खोया भइसकेछ। हाम्रो खोया बनिसक्यो भनेर थाहा पाउनको लागि हाम्रो खोयाबाट घिउ घिउ जस्तो निस्किन थाल्छ, अनि मात्रै हाम्रो खोया रेडी भएको हुन्छ। मैले त्यो खोयालाई थालमा निकाले अनि म पनिरसँग मुस्दैछु। यो पनिर चाहिँ मैले 50 ग्राम जति लिएकी छु। मैले चाहिँ पनिर आफै घरमा बनाएको हो। यदि हजुरहरूलाई घरमै पनिर बनाउन मन भए कमेन्ट गर्नुहोला। मैले ठुलो चम्चाको 4 चम्चा जति मैदा लिएकी छु र साथै 1 चिम्टी बेकिङ सोडा पनि हालेकी छु। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। खोयालाई, पनिरलाई, मैदालाई मजाले मुस्नुपर्छ, मुसेको मुसे गर्नुपर्छ। हामीले यसरी हत्केलाले मजाले मुस्नुपर्छ, मुसेको मुसे गरिरहनुपर्छ। हामीले हत्केलाले 10 मिनटसम्म लगभग मुस्नुपर्ने हुन्छ। यसलाई जति मुस्यो त्यति राम्रो हुँदै जान्छ र पछि फुट्ने डर पनि हुँदैन। हेर्न सक्नुहुन्छ हाम्रो डो बनेर रेडी भइसकेको छ। धेरै बेरसम्म मुसेकोले हाम्रो डो नरम र सफ्ट भएको छ। चिनीको पाक बनाउनु जालसम्म यसलाई सफा कपडाले छोपेर राखौँ, नभए यो पछि फुट्ने डर हुन्छ। चिनीको पाक बनाउनुको लागि मैले एउटा प्यान लिएकी छु। त्यसमा मैले 1 कचौरा पानी हालिसकेकी छु र 1 कचौरा चिनी हाल्दैछु। अब चिनीको पाकलाई एकछिन पकाउनु पर्छ। यही चिनीको पाक बनाउँदा हजुरहरूले फुड कलर एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ कलर हालेको छुइनँ। लस्सा आउनुभन्दा अगाडि हामीले चिनीको पाकलाई निकाल्नुपर्छ। लालमोहन फ्राई गर्नको लागि मैले यहाँ तेल तताउन राखिसकेकी छु। अब अघि छोपेर राखेको डोलाई आफ्नो इच्छा अनुसारको गोलो बनाउँदै जानुपर्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ मेरो एउटा पनि लालमोहन क्र्याक भएको छैन। यहाँ मेरो तेल तातिसकेको छ। अब म लालमोहन हाल्दैछु। लालमोहन डुब्ने गरी हामीले तेल हाल्नुपर्ने हुन्छ।
सबै तेलमा हालिसकेपछि हामीले बिस्तारै भाँडालाई हल्लाउनु पर्ने हुन्छ। बिस्तारै साइड साइडबाट हामीले तेललाई चलाउनु पर्छ। अनि मात्रै हामीले बिस्तारै बिस्तारै लालमोहनलाई चलाउनु पर्छ। यस्तो गर्यौँ भने हाम्रो लालमोहन फुट्ने डर हुँदैन। हेर्न सक्नुहुन्छ हाम्रो लालमोहनको कलर कस्तो राम्रो आएको छ र एउटा पनि फुटेको छैन। एकछिन पकाइसकेपछि हाम्रो लालमोहनको कलर यस्तो हुन्छ। अनि हामीले लालमोहनलाई तातै चिनीको पाकमा राख्नुपर्छ। लालमोहनलाई चिनीको पाकमा राख्दाखेरि चिनीको पाक चाहिँ मनतातो हुनुपर्छ। सबै लालमोहनलाई चिनीको पाकमा राखेपछि लालमोहनलाई चिनीको पाकमा आधी घन्टासम्म डुबाएर राख्नुपर्छ। लालमोहनले चिनीको पाकलाई मजाले सोस्छ र अलिकति ठुलो भएर निस्किन्छ।
A few moments later.
हेर्न सक्नुहुन्छ हाम्रो लालमोहन मजाले फुलिसकेछ। भाइहरूको चाड हो, सो उनीहरूलाई मनपर्ने यस्तो मिठो मिठाई बनाएकी छु कि हलुवाई पनि फेल हुन्छन्। हेर्दै खाउँ खाउँ लाग्दो यो मिठाई मैले त बनाएर आफ्नो परिवारसँग खाएँ। हजुरहरू पनि मेरो रेसिपी हेरेर आफ्नो परिवारलाई खुवाउनुहोला।
Tasty. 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 Tasty.
Tasty, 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 tasty.
Thank you for watching.
What?
Yummy, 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 yummy.